लाग्ने अनि माननीयजी यहाँ आउनु धेरै खुसी के है। पहिला यस्तो कोही आएको थिएन यहाँ, पहिलोचोटि आउनुभयो, धेरै ह्याप्पी खुसी हुनुहुन्छ, छँदैछ हुनु पर्यो।
हजुर, अस्ति भन्दै अब यता नजिकै नजिकै अर्को पुल पनि छ भन्ने कुरो पनि उठेको थियो।
त्यो नजिकै पुल चाहिँ त्यो झोलेहरूको झोलुङ्गे पुल हो, त्यो जनताको लागि बनाएन, त्यो झोलेहरूको लागि बनायो। त्यो तल छ, त्यहाँ पुग्नलाई हामीलाई
यो ठुलो ढुङ्गालाई फुटाउने काम भइरहेको छ वर्तमान।
धेरै कष्ट छ गाई। तान्नु तान्नु तान्नु।
हामीले यसो अलिकति औँस्याउनु पनि पर्छ।
दर्शक महानुभाव, यो हाम्रो झोलुङ्गे पुल बन्न लागिरहेको ठाउँमा हामी यतिखेर आइपुगेका छौँ। यो पारिपट्टि
उत्तरतर्फको यो जग
के को धुलो आयो पर पारिपट्टि
ढुङ्गाको सजाएर
यो तिरपाल, निलो तिरपाल तन्काइरहेको ठाउँमा एउटा छ भने यतातिर एउटा रहेको छ र यो बिचमा खोला छ।
बेसको लागि
त्यसैले यहाँनिर झोलुङ्गे पुल बन्न लागिरहेको छ। पारिपट्टि खनेर सकिसकेको छ भने यहाँ वारिपट्टि खन्ने काम भइरहेको छ। ल है, दार्चुलामा यसरी झोलुङ्गे पुलको लागि काम निरन्तर रूपमा भइरहेको छ। धेरै ठाउँबाट युवाहरू आइसक्नु भएको छ, सघाउने काम भइरहेको छ र धरानबाट धन दाई पनि आउनु भएको छ भने सोलुखुम्बुबाट पनि एकजना दाई हुनुहुन्छ, खटाङबाट पनि एकजना दाई हुनुहुन्छ, स्थानीयहरू पनि हुनुहुन्छ। धेरै धेरै धन्यवाद दिनुपर्छ आफ्नो ठाउँ आफ्नो गाउँ छोडेर यहाँ दार्चुला दुम्लिङवासीहरूको लागि काम गर्नको लागि आउनुभएको छ, श्रमदान गर्न आउनुभएको छ।
पक्कै पनि त्यो टिम आएपछि यो
सबैलाई धेरै धेरै धन्यवाद दिनुपर्छ हामीले पक्कै पनि।
धन दाजु, यो धरानबाट जुन टोली करिब कतिजना हिँड्यो होला आज?
अब 80 जना छ भन्ने छ होइन, गोपाल सरले मलाई लिस्ट पठाउँछु भन्नुभएको छ।
हजुर,
अब म यहाँ 4G डाँडा जानु पाइरहेको छुइनँ, अब भरे गएर बेलुका हेर्छु, उहाँले पठाउनु भएको छ भने ठिकै छ, नपठाए म फेरि उहाँसँग लिन्छु। अब 80 जनाको नाम लिस्टहरू सबै पठाइदिनु, ताकि यहाँनिर कार्य विभाजन चाहिँ अगाडि गरिराख्नु होइन सजिलो हुन्छ भनेर भनेको छु मैले। अब
80 जनालाई अब यहाँ काम हेर्दाखेरि त गिटी कुट्ने, यहाँ जग खन्ने मात्रै देखिन्छ। के छ उहाँहरूलाई भोलि पर्सि अब आइसके पछाडि केमा उहाँहरूलाई लगाउने हो त काम?
यो विषयमा मैले गोपाल सरसँग कुरा राखेको थिएँ होइन, किन धेरै मेन पावर आयो भने यहाँनिर व्यवस्थापन गर्नु गाह्रो हुन्छ भन्दाखेरि उहाँले यो कस्तो भने श्रमदाताको चाप, उहाँहरू आउन चाहनेहरूको चाहिँ एकदमै चाप भएको हुनाले, र अर्को कुरो के छ भने अब बालुवा बोकाउने सिमेन्ट बोकाउने भन्ने कुरा गर्दै हुनुहुन्छ।
हजुर। हजुर।
अब त्यो चाहिँ मैले अब भौगोलिक अवस्था हेर्दाखेरि र हाम्रो जति उहाँको हाम्रो रहनसहन अनुसार चाहिँ गाह्रै हुन्छ जस्तो लागेको छ। अब हेरौँ साथीभाइहरू बालुवा र सिमेन्ट बोक्ने भन्ने नै मनस्थिति बनाएर आउँदै हुनुहुन्छ अरे होइन।
बोक्ने चाहिँ कहाँबाट त फेरि?
यो बोक्ने चाहिँ तलबाट हो, जहाँबाट चाहिँ तपाईँको यो अहिले च्याङ्रा र खच्चडले बोकिरहेछ होइन।
राङथालबाटै
अब
भनेको दुम्लिङ, तल्लो दुम्लिङबाट कि राङथालबाटै?
हजुर हजुर होइन, जहाँ यो ल्याइरहेछ अहिले राङथालबाट ल्याएको होइन त यो त, राङथालबाट। यो ब्रिफिङ पनि गर्नुभएको छ होइन गोपाल सरले।
अनि श्रमदाताहरू टिक्छन् के?
यही कुरो छ होइन, यहाँ आएपछि मात्रै उहाँहरूको अब उहाँहरू चाहिँ अब मेन्टली चाहिँ प्रिपेयर भएरै आएको जस्तो बुझिन्छ, किन गोपाल सरले बारम्बार त्यो ब्रिफिङ गरेको पोस्टहरू पनि गर्नुभएको छ।
हजुर हजुर।
नभए तपाईँहरूले भने जस्तै यहाँनिर धेरै मेन पावरको अब उतापट्टि हामीले सकिहाल्यौँ क्लिन गरेर, त्यहाँ 6-7 जना भएदेखि त्यहाँ फाउन्डेसन खन्नुलाई हुन्छ।
हो
यहाँ पनि देखिहाल्नुभयो तपाईँले, यहाँनिर 12 देखि 15 जना होइन, त्यतिले यहाँ पनि हुन्छ।
हो।
अनि
हिजो अस्ति चाहिँ पारिपट्टि खन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ यो वारिपट्टि आवश्यकता थियो,
हो अवश्य त्यतिखेर भएपछि साह्रै मजा आउँथ्यो फेरि, उता 15 जना यता 15 जना, यतिखेर दुईतिर नै होइन कम्प्लिट हुन्थ्यो।
एकैचोटि काम सकिन्थ्यो।
यो भाइहरूले पनि देख्नु भएको छ। अहिले त हामी यतिखेर त जग खन्ने अवस्था हुन्थ्यौँ, तर त्यति बेला मेन पावरको अभाव भयो।
हो।
ठिकै छ, र पनि ढुङ्गाहरू पनि बोक्नुपर्ने छ, त्यो अनुसार चाहिँ अब ढुङ्गाहरू पनि बोक्नुपर्छ। अनि अर्को कुरो लट्ठाहरू चाहिँ फेरि तयारी भयो, खरिदहरू सबै सम्पन्न भएर ल्याउनु पर्ने हो। त्यहाँ चाहिँ फेरि काम छ है, तपाईँ नोटबोल्टो बोक्ने होइन, सानो सानो अब तार जालीहरू बोक्ने।
हो हो,
अनि अब यो अर्को कुरो छ, लट्ठालाई चाहिँ कसरी ल्याउने भन्ने छ क्या। अब पुरै त्यो एकदम यस्तो यो होइन, यो तरिकाले ल्याउने हो कि भन्ने कुरो पनि छ।
लामो हुन्छ,
काहीँ न काहीँ एडजस्ट त गरिन्छ, किनकि काम चारैतिर छ हाम्रो।
गरिन्छ। उहाँहरूलाई बस्नको लागि के छ, के गर्ने हो?
अब बस्नको लागि अहिले साथीहरूलाई टेन्ट बनाउँदैछ।
ए
तपाईँको महिला चाहिँ तपाईँको झन्डै 32जना भन्ने सुनेको छु।
हजुर,
अब महिलालाई चाहिँ घर तयारी छ, दुःख सुख एकै ठाउँ सबैलाई राख्ने। अनि पुरुष श्रमदाताहरूको लागि चाहिँ दुईवटा टेन्ट रेडी हुँदैछ, जहाँ चाहिँ तपाईँको 20-20 जनाको दरले चाहिँ राख्ने भन्ने छ।
हजुर, ओके,
त्यहाँ पराल राखेर अनि त्यहाँमाथि म्याट, अनि ओढ्ने चाहिँ सबैलाई हामीले आफै ल्याउने भनेका छौँ होइन। ओढ्नेको त सम्भव नै छैन यहाँनिर, देखिहाल्नु भएको छ तपाईँहरूले।
हजुर हजुर, ओहो,
त्यो तरिका छ, हेरौँ आएपछि अरू के गर्न सकिन्छ होइन, तपाईँहरू देखिरहनु। ल धन्यवाद।
हस्, धन्यवाद दाजु, हस् यो जानकारीको लागि।
हजुर धन्यवाद।
ल यसो
ए
के बाङ्गेला जस्तो छ है,
बाङ्गीको नि अर्कोले हान्नु, अर्कोले
त्यो बसेको रहेछ यार। आम्मामा,
झम्पलभन्दा नि कडा युवाहरू यहाँ त। आहा।
म जानु हल्का यहाँ अप्ठ्यारो छ होइन।
र धन दाइ, अनि कति बेला पूजा गर्नुभयो, कति बेला सुरु गर्नुभयो आज?
हजुर बिहानै हाम्रो 8:30 बजीदेखि हो बेलो, 8:30 बजीदेखि आजको दिन सुरु गरे हो। यहाँ ठुलो ढुङ्गा थियो, यो सबै फुटाएको। यहाँ हाम्रो सानो भाइहरू हुनुहुन्छ स्थानीय, आज यहाँ तल सौराको भाइहरू हो,
यो सबै? ए
उहाँहरू आएर यो जस हामीले सघाउनु यो ढुङ्गा, यो सबै यहीँ फुटाएको ढुङ्गा, यो फेरि निक्लेको होइन, फुटाएको ढुङ्गा। यहाँ ठुलो ढुङ्गा थियो अब अर्को त्यहाँ पनि हुँदैछ।
यो ठुलो ढुङ्गाले चाहिँ फुटाउनु भयो यहाँ?
यस भाइहरूले दर आज काम गरिदिनु भएको छ।
पारी त ढुङ्गा थिएन खासै, सजिलो सहज भयो। वारिपट्टि त निकै ढुङ्गा भेटिँदैछ क्या?
त्यो पारी चाहिँ तपाईँको माटो पनि कमलो टाइपको थियो कि, बलुवा मिसिएको, सरसर आउने ढुङ्गाहरू पनि तपाईँको माथि माथि क्या, मुनि खोतलेपछि ढुङ्गा आफै चुर्केर आउने खालको थियो। यो ढुङ्गा त्यहाँ देखिहाल्नु तपाईँले, यो ढुङ्गा भुइँमा गाडिएको छ क्या, त्यो भएर अलिकति गाह्रो भइरहेको छ।
ओहो।
यहाँ तपाईँ यहाँ देखाउनुहुन्छ, यो सबै ढुङ्गा छ, साह्रै ढुङ्गा रहेछ। ए यी होइन, यी यो तपाईँ यो चट्टानै छ होइन।
ए पुरै ढुङ्गा रहेछ। यो कहाँसम्म खन्नुपर्ने दाजु?
यो उयो रातो चिनो लागेको छ, यो त्यहाँदेखि 10 मिटर हो।
एहे।
यो रुख पनि उखाल्नुपर्छ। अनि हेरौँ
अब यो ठुल्ठुलो ढुङ्गा भयो भने के गर्ने, उपाय के हुन्छ त?
अब यसलाई उपाय त लगाइहालिन्छ।
फुटाएर छाड्नुपर्ने कि?
यसलाई मुनिबाट पहिला माटो खोतलेर निकाल्ने कोसिस गर्ने, आएन भने यसरी ढुङ्गा फुटाउने हो। यो तरिका गर्नुपर्दा चाहिँ अलिकति ढिलो हुने रहेछ हजुर, किनकि हुनु तर यो ढुङ्गा फेरि यहीँ हामीलाई खपत हुन्छ।
ढिलो अलिक टाइम लाग्ने भयो, समय लाग्ने भयो। हामीले नि चाहिन्छ होइन त यहाँ?
यो ढुङ्गा चाहिन्छ, आखिर यो ढुङ्गा नभए हामीले खोलादेखि बोक्नु पर्थ्यो। तर यहाँ खन्नु ढिलो भएको देखिए पनि यो ढुङ्गा यहीँ काम लाग्नु हुनाले हामीलाई जस काम ढुङ्गाको काम पनि आउने हुन्छ।
यो कहिलेतिर सकिने छाटकाट देखिनु भएको छ त?
यो अब हाम्रो धरानबाट श्रमदाताहरू आउँदै हुनुहुन्छ होइन, धेरै मात्रामा, अब 80 जनाको भन्ने कुरा आएछ।
यो ढुङ्गै आयो भने त निकै समय लाग्ने फेरि।
अब उहाँहरू आएपछि यहाँनिर तर धेर लाग्दैन, यहाँनिर लाग्ने र 12 देखि 15 जना त्यति आएपछि तपाईँको त्यो पारी हामीले 8 दिनमा सिधायौँ। यहाँ पनि त्यस्तै अबको 5-6 दिनमा उहाँहरू आएपछि है। अब अहिले त एकदमै हामी कम छौँ।
ए
अब हाम्रो यहाँ गाउँले श्रमदाताहरू चाहिँ स्थानीय आउनुभयो भने चाहिँ अब त्यो छिटो हुन्छ।
सबै स्थानीय युवाहरूले सघाइराख्नु भएको छ।
उहाँको चाहिँ कस्तो भने कहिले गाउँघरतिर होइन कार्य हुने, कहिले चाहिँ तपाईँको यहाँनिर चाहिँ उहाँहरूले पनि स्थानीय बजेटहरू आउँदाखेरि काम गर्नुपर्ने हुनाले चाहिँ त्यति फुर्सदिलो हुनुहुन्न। तर पनि दिनमा 8-10 जनाको रेसियोमा आइराख्नु भएको छ।
ए भनेपछि साथ सपोर्ट छँदैछन्, रहिरहेको रहेछ स्थानीयहरूको होइन?
सपोर्ट एकदमै एकदमै, अहिले त हामीभन्दा उहाँहरू पो धेरै हुनुहुन्छ अहिले।
हुन्छ दाइ, हस्।
हस् हस्, धन्यवाद।
यो वारिपट्टिको भूभागलाई समाउने काम भइरहेको छ र पारिपट्टिको सकेर यतातिर वारिपट्टि जग बसाउनको लागि, लेभलिङ मिलाउनको लागि यहाँ काम भइरहेको छ। अब चाहिँ फुट्यो जस्तो छ है, फुट्यो जस्तो छ है।
जेनजी भाइले पनि निकै जेनजी भाइ हो, जे जसो भए पनि जेनजी भाइहरूको राम्रो छ।
भाइले त दियो त हौ, जेन। दाजु यहाँ हिजोबाट होइन काम सुरु भएको यता?
हजुर।
ए आजबाट है?
आज बिहान त आज बिहान धेरै थोरै मान्छे छन् र पनि होइन, आज यस यहाँ
ए आज बिहानबाट। ल
अब चाहिँ पल्टिन्छ।
गाउँको स्थानीय भाइहरू चाहिँ
फुटेको नि अब, ए फुटो।
जस जग हल्लायो यसले।
जेनजी हो नि त, जेनजी हो देश त। यो बालुवाहरू झारिसकेको छ, सामानहरू पनि झार्ने काम भइरहेको छ र यहाँ सुरु भइसकेको छ वारीपट्टि र यहाँ ढुङ्गा भेटिएको छ र यो वारीपट्टि पनि समाउने काम भइरहेको छ।
खाना अब तल चाउचाउ बनाएर खाने हो दाजु, अब त्यस्तै हो।
एकछिन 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 है, एकछिन है, आराम गर यार।
यहाँ
यहाँ ढुङ्गाको किनारसम्म।
यो त निकै गहिरो छ जस्तो छ त,
यसको नसा भेटिसकेको छ।
भेटियो टुङ्गियो त्यति रहेछ कि भित्र छ चाहिँ?
हजुर। यतापट्टिको चाहिँ टुङ्गियो, तर आज यो जरोले चाहिँ मलाई थला पारेको छ क्या।
थला पारो है,
हेर्नुहोस् न चाहिँ
सोलुखुम्बुदेखि आएर यहाँ थला पर्नुभयो क्या एउटा ढुङ्गाले।
भाइ हो।
मजाले चल्यो।
ल यस्तो काम भइरहेको छ।
डोङचुङ्गे बजारमा 12 बजे हावा सरर भनिएको छ।
अहिलेसम्म हेरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज श्रमदाताहरू अलिक कमै देखिन्छ। यो खाना खाने समय भएको हुनाले पनि एकदमै कमै देखिन्छ, 8-10 जना मात्रै हुनुहुन्छ। तर गिटी एकपट्टिको लागि गिटी निकै धेरै भएको जस्तो देखिन्छ, दुईपट्टिको लागि चाहिँ अलिक कमै होला, एकपट्टिको लागि अलिक बढी मात्रामा देखिन्छ। यस्तै हो भने केही दिनमा पुरा हुनेछ जस्तो लागिरहेको छ मलाई।
क्या एकदमै मनपर्ने कति, तर म जाउँ जस्तो लागेको थियो, तर यतै पनि काठमाडौँमा नै भयो।
हजुर,
एकदम रमाइलो छ।
उहाँसँग भेट चाहिँ भएको छ कि छैन?
भयो, कतिचोटि भयो, उहिले नै भएको थियो एकचोटि आन्दोलनभन्दा अगाडि नै आउनुभएको थियो नि त।
धेरैले चाहिँ
अनि त्योपछि नै आउनुभएको। अनि अस्ति नै हामी पछि पनि एकचोटि सफाइ कार्यक्रममा सेम्पूमा त्यहाँ भेट भएको थियो।
धेरैले चाहिँ उहाँलाई अब कति घमण्डी पनि भन्छन्, कसैले के भन्छन् होइन, कतिले श्रमदान यो गिटी कुटेको ढुङ्गा बोकेको नाटक गरेको पनि भन्छन्। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
होइन, त्यो बोल्नेले भन्छ, त्यो बोल्नेले भनिराखोस्, हामी गर्दै गर्छ। तिनीहरूले त्यस्तै त्यो अब नबुझेर
हजुर।
भनेको बिस्तारै बुझ्छ। बुद्धलाई पनि जोगी भन्थे अरे, अब मान्छे हो, बिस्तारै बुझ्छ, बिस्तारै बुझ्छ, बिस्तारै बुझ्दै आउँछ।
बिस्तारै बुझ्छ।
अब
तपाईँको नजरमा चाहिँ हर्क साम्पाङ के हो?
एकदम राम्रो, उहाँको विचार एकदम राम्रो, किनभने हाम्रो देशमा बजेट थोरै छ, समस्या धेरै छ।
हजुर।
यसैले अब 6 दिन आफ्नो पेटको लागि, एक दिन देशको लागि भने चाहिँ एकदम राम्रो हो नि त। किनभने त्यो बजेटले अर्को ठाउँमा पनि काम आउँछ। अब एकदम त्यो आवश्यकता ठाउँमा काम आउँछ नि त। थोरै बजेटले हुन सक्ने ठाउँमा त्यस्तो सबै जनता मिलेर काम गऱ्यो भने धेरै राम्रो हुन्छ। अबको विकल्प यही हो, केही छैन यो। अब त्यो ऋण लिने भन्छन्, अब त्यो तिर्नु सक्छ कि सक्दैन, तर लिन्छु चाहिँ लिन्छु भन्छन्। पहिलेको भन्ने मान्छेहरू पनि त्यस्तै छ, अहिले त्यही ठाउँमा पुगेछ। बुझ्नुपर्ने हो, जनतालाई ऋण बोकेर के गर्नु भन्छ, नबोकौँ।
बुझ्नु, ऋणको भारी नबोकौँ। हस्,
अब तिर्नु नसक्यो भने त गाह्रो होला नि।
गाह्रो हुन्छ।
हुन्छ।
हो नि, हुन्छ। हस्, धेरै धेरै धन्यवाद हजुर।
हुन्छ।
ल नमस्ते नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। एकदम ठिक छ।
कहाँदेखि आउनुभयो?
काभ्रेबाट।
काभ्रेदेखि।
हजुर।
कति दिनमा आइपुग्नुभयो?
4 दिनमा।
4 दिन लाग्दो रहेछ है काभ्रेदेखि आउनु।
4 दिन लाग्यो। हामी त 4 दिनमा बल्ल यहाँ आयो।
के को लागि आउनुभयो यहाँ?
यही श्रम गर्ने यहाँ।
श्रम गर्नलाई।
हजुर।
काभ्रेतिर के छ, श्रमदान गर्नु भएको छ छैन? श्रमदान अभियानहरू चलेको छ कि छैन?
अब सुरु गर्ने लागेको छ यो चुनावपछि त। त्यो भन्न अगाडि चाहिँ हामी काठमाडौँ गरेको थियौँ।
ए
काठमाडौँ धेरै गरे।
अब सुरु गर्नुहुन्छ है काभ्रेतिर।
हजुर।
यहाँ आउँदासम्ममा कति दिन कस्तो रह्यो त यात्रा दार्चुला आइपुग्दासम्मको?
यात्रा त दार्जिलिङ आइपुग्नेसम्म कठिन पनि भयो, रमाइलो पनि भयो होइन। आफ्ना देश नेपाल देश यो दार्चुला यो तुमलिङ होइन,
दुम्लिङ
दुम्लिङमा आउँदाखेरिसम्म चाहिँ हामीले धेरै त्यो बाटो घुम्दैहरूमा कठिन कठिन एकदम कठिन
कठिन। कति कस्तो लाग्यो? पहिला आउनु भएको थियो थिएन?
थिएन फर्स्ट टाइम।
फर्स्ट टाइम है, सोध्दै आउनुभयो।
सधैँ हामीले त्यो के भन्छ उता तल सुनसरी त्यहाँसम्म चाहिँ दार्जिलिङबाट जिपमा आयो। त्यहाँ 4 बजी आइपुगेको थियो। यहाँ हामी यहाँसम्म गाडीलाई अलिक माथि लगिदिन्छु भनेको थियो।
ए
अनि बेलुका 8 बजीसम्म चाहिँ यहाँसम्म आउने विचार थियो हाम्रो। अनि उहाँहरूले भन्नुभयो कि बाटो धेरै घुम्दैछ, तपाईँहरू पुग्न सक्नुहुन्न, बिच बाटोमा रोक्नुपर्छ, बास पाउँदैन भन्नु।
ए
हामीले चाहिँ पत्याएको थिएन अगाडि दिन त। अब भोलिपल्ट 6 बजी हिँड्दाखेरि त बाटो त यति लामो हो कि ठ्याक्क त्यहाँबाट त उता तलबाट त यो कुना पुग्नु पर्दो रहेछ, यो कुनाबाट फेरि त्यहाँ, उताबाट फेरि त्यो कुनामा, त्यो चट्टान पहाड त कत्रो कत्रो हो कत्रो कत्रो म चाहिँ हेर्नै नसक्ने
सुरु सुरुमा त गाह्रै भयो होला होइन?
गाह्रै भयो। अनि अब रमाइलो हामी 4जना आएको थियौँ काठमाडौँबाट। अब रमाइलो हाँसी खेलाउनु पनि गरेँ, अब यहाँ श्रम गर्छु भनेर नै आएको हो।
ए अब कहिलेसम्म बस्नुहुन्छ? गिटी कुट्नुहुन्छ?
हाम्रो त 10 दिन भनेको 4 दिन लाग्यो
4 दिन बितिसक्यो बाटोमा त्यो यहाँ 2 दिन भइसक्यो गिटी कुटेको।
बाटोमै बित्यो। हजुर, यहाँ 2 दिन भइसक्यो। अब हामीले एक हप्ता चाहिँ गर्छ।
एक हप्ता गर्नुहुन्छ है?
हजुर, 3 दिन बाटोले
3 दिन घटिसक्यो अहिलेको अहिले 10 दिन भनेको बाटोले गर्दा।
बाटोले गर्दा, किनभने फेरि उता पनि आफ्नो कामहरू सुरु हुँदैछ, फेरि उता पनि काम गर्नु पऱ्यो। नत्र त गर्छ त मान्त थिएँ नि, कति छ कति छ यहाँ मन काम श्रमदान गर्नु त महिनौ महिना यो नसकिनेसम्म गर्न मन थियो।
रहर छ है, श्रमदान गर्नु रहर छ। तर घरको समस्या, पेटको होइन, पेटको पनि गर्नु पर्यो, पेटको लागि पनि त गर्नु पर्यो, देशको लागि मात्रै गरेर भएन होला नि होइन?
घरको समस्या, पेटको समस्या, हजुर गर्नु पऱ्यो। हजुर
कस्तो लाग्यो यहाँको भूगोल? अब हेर्नुभयो होइन, सबै पुल बन्ने ठाउँ वारिपारी हेर्नुभयो, खोला हेर्नुभयो, कतिको जरुर रहेछ त यहाँ बनाउनै पर्ने जरुर थियो थिएन, कस्तो लाग्छ तपाईँलाई?
हजुर, हेऱ्यो, हेर्दै हेर्दै यहाँ एकदम जरुरी रहेछ। हामीले हेर्दै हेर्दै आएर भोलिपल्ट यहाँ आएर हेर्दै हेर्दै चाहिँ एकदमै रहेछ। त्यो भिडियोहरू पनि देख्यो होइन। फेरि अरू यहाँ कारको पुल पनि बन्दो रहेछ, कारको यहाँ
काठको होइन, यो वडा कार्य समितिले के अरे वडाले बनाउँदो रहेछ वार्षिक रूपमा।
हजुर बनाउँदो रहेछ भनेर सुने, त्यहाँ बनाउँदो रहेछ।
कति जरुर छ त यो यहाँ पुल बन्दैछ, यो बनाउनु पर्थ्यो कि पर्दैन थियो यो काठको पुल चाहिँ?
यो अब कारको पुल यहाँ पुल बनाउँदा बनाउँदाखेरि चाहिँ अब माथि अब उहाँहरूको अब यहाँकै प्रतिनिधिले बनाएपछि होइन, स्थानीय बजेटले बनाएपछि त अब उहाँहरूको विचार हो।
स्थानीय बजेट।
अब उहाँहरूले चाहिँ धेरै जरुरी छ। अब यहाँ ओहोरदोहोर गर्नेले एकदम गाह्रो समस्या छ। अब 50जना विद्यार्थी ओहोरदोहोर गर्नेले बर्खामा चाहिँ धेरै गाह्रो छ भनेको सुनेपछि चाहिँ यो पुल चाहिँ एकदम जरुरी छ, एकदम
यो पुल बनेपछि त यो काठको पुल त हराउँछ पक्कै पनि, बनाउनु जरुर हुँदैन नि होइन?
हराउँछ, हुँदैन हुँदैन, अहिलेको मात्रै हो।
जरुरत छैन।
किनभने यो पुल बनेपछि त अब त्यत्रो 50जना विद्यार्थी यहाँको ओहोरदोहोर गर्नेले चाहिँ नि यो चाहिँ नि प्रयोग हुन्छ भनेर यहाँको बासिन्दाले भनेको सुनेको छ। त्यही भएर
ए अनि स्थानीयहरूसँग पनि भेटघाट भयो। अनि हाम्रो अध्यक्षसँग भेट भएको छैन तपाईँको?
भेटघाट भयो, भेटघाट खै भयो, भेटघाट धेरैचोटि भयो।
भयो। ए
हामीले त्यो आन्दोलन, भदौको आन्दोलन भन्दा अगाडि पनि भएको थियो, काठमाडौँ आउने भए ठुलो र्याली भएको थियो।
हर्क साम्पाङसँग भयो।
हजुर, त्यतिखेर पनि भेटेर फोटोहरू खिचेँ। अनि पछि पनि अब आन्दोलनपछि पनि आउनुभयो, हामीले कोटेश्वरसम्म लिन गयौँ। त्यत्रो कर्फ्यू लागेको थियो, त्यस्तो अवस्थामा नै हामीले लिन गएर सदर गरेर कार्यालय होटेलसम्म लिएर आयौँ होइन
ए काठमाडौँमा?
काठमाडौँमा। कहाँ उसमा गयो पहिले त्यो के आर्मी के भन्छ त्यो
एयरपोर्टमा?
एयरपोर्टबाट होइन, गाडीमै आउनुभयो त्यो त आर्मी क्याम्प।
भनेपछि तपाईँ निकै पहिलादेखि अभियानमा साथ दिइराख्नु भएको छ माननीय हर्कज्यूलाई।
हजुर हजुर एकदम। मैले त धरानमा उहाँ मेयर हुनु भएकोदेखि नै एकदम भिडियोहरू हेर्थेँ, साह्रै मन पर्थ्यो उहाँको।
मेयर भने त यस्तो पो हुँदो रहेछ भनेर चाहिँ एकदमै गर्व लाग्थ्यो कि मलाई, एकदमै गर्व लाग्थ्यो। ओहो, मेयरले यत्रो काम गर्न सक्दो रहेछ। अहिले त हामीले त थाहा थिएन। मेयरहरू त अर्को धेरै नै छ हाम्रो गाउँघरमा पनि छ। कम्तीमा हाम्रो काभ्रेको त मैले मेयर भने अहिलेसम्म नि थाहा पनि छैन, भेटेको पनि छैन। वडा अध्यक्ष जम्मै एकचोटि भेटेँ मैले।
वडा अध्यक्षलाई?
हजुर, मेरो काममा पनि मेरो काम दुई दुईचोटि कतिचोटि मैले भेट्छु भेट्छु भने बल्ल एकचोटि भेट्दाखेरि पनि अब चुनाव जितेको त त्यो 3 3.5 वर्ष त भयो नि, जम्मै एकचोटि भेटेँ मैले। मेरो कामको लागि सर म यस्तो काम गरिदिनु गरिदिनु भने एकचोटि भेट्यो भने त्यो हजुर, त्यही पनि मेरो काम भएको छैन।
आफ्नो जनप्रतिनिधिलाई है भेट्नु गाह्रो।
त्यस्तो छ।
ए भनेपछि
वडा अध्यक्ष त भेट्न सक्दैन, मेयर कहाँ हो कहाँ हो, हामीले देखेको पनि छैन।
मेयरलाई
हजुर, वडा अध्यक्ष हाम्रो काभ्रे पनि छारे भन्थे, देखेको पनि छैन।
देखेको छैन है।
तर धरानको मेयरले त हामीले त मजाले जनताले के अरे घुलमिल हुन सक्नु भन्नुहुन्छ नि त।
अहिले त माननीय भइसक्नुभयो होइन, र पनि अस्ति गिट्टी कुट्नुभयो यहाँ आएर 2 दिन।
त्यसरी मान्यता हुनु भइसक्यो। ए हजुर, काठमाडौँ पनि दुईचोटि श्रम गर्नुभयो उहाँ जनतासँग हिँडेर
ए काठमाडौँमा पनि श्रम गर्नुभयो माननीय भइसके पछाडि।
भयो नि त, भइसक्यो भने त्यस्तो हुनुहुन्छ उहाँ।
भनेपछि तपाईँ पनि श्रम संस्कृति पार्टीमा आबद्ध हुनुहुन्छ?
हजुर हजुर, एकदम एक वर्ष हुन चाहिँ यहाँ नयाँ भदौको
ए 1 वर्ष हुनु लाग्यो। किन त्यहाँ आबद्ध हुनुभयो? किन, के मन पर्यो, के कारणले आबद्ध हुनुभयो?
सर मान्यज्यूको चाहिँ नि एकदम विचार थियो, सिद्धान्त मन पऱ्यो उहाँको, धेरै काम होइन, यो श्रम गर्नु पर्दो रहेछ भनेर चाहिँ उहाँको विचार हेरेर लाग्यो, मन परेर।
विचार मन पर्यो है, काम मन पर्यो, त्यही भएर आबद्ध हुनुभयो।
हजुर,
र कहिलेसम्म साथ दिनुहुन्छ अब
म जबसम्म म हुन्छु तबसम्म म साथ दिन्छु।
है त्यस्तो?
मेरो साथले होइन, मेरो पक्षले, मेरो शरीरले सक्नेसम्म म साथ दिन्छु।
स्वास्थ्य भइन्जेलसम्म होइन?
हिजो पनि दिएको थिएँ, आज पनि दिन्छु, पछि पनि दिन्छु होइन। म पहिले कुनै पार्टीमा पनि आबद्ध थिइनँ, कुनै पनि थिइनँ।
थिएन।
यसमा चाहिँ मलाई साह्रै मन पऱ्यो।
ए हुन्छ, धेरै धेरै धन्यवाद। तपाईँको नाम के हो?
हजुर, मेरो सोना तामाङ।
हजुर, सोना तामाङ।
सोना तामाङ।
ए हुन्छ, हस्, धन्यवाद।
हजुर।
हस्। दर्शक महानुभाव, हामी यतिखेर भने गिटी कुटिरहेको ठाउँमा आइपुगेका छौँ। आज खाना खाने समय, त्यही भएर केही साथीहरू मात्रै हुनुहुन्छ। खाना खाने टाइममा खाना खानु जानुभएको छ भने आज 3जना 4जना मात्रै यहाँ देखिरहेका छौँ। यो दार्चुला दुम्लिङको पुल, झोलुङ्गे पुल निर्माणको निम्ति गिटी कुटिराख्नु भएको छ।